संवैधानिक परिषद विधेयक अलपत्र, किन पारित हुन सकेन विधेयक? संवैधानिक अङ्ग कि दलको भर्ती केन्द्र बनाउने नियत? कसरी हुर्मत लिँदैछ लोकतन्त्रको? संसदको अधिकार दललाई दिने षड्यन्त्र। संवैधानिक अंगहरुलाई निकम्मा बनाउने षड्यन्त्र विशेष। द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, हाम्रो देशमा बहुदलीय संसदीय व्यवस्था छ। बहुदलीय संसदीय व्यवस्था भनेको शासन सत्तामाथि जनताले नियन्त्रण गर्ने शासन व्यवस्था हो। संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई कार्यकारी अधिकार हुन्छ। कार्यकारी अधिकार प्रयोग गर्ने क्रममा प्रधानमन्त्री निरङ्कुश नहोस् भनेर अनेक थरी प्रावधान राखिएको हुन्छ। यस्ता प्रावधानलाई शक्ति पृथकीकरण भनिन्छ। प्रधानमन्त्रीको स्वेच्छाचारितालाई संसदले नियन्त्रण गर्छ। संसद र प्रधानमन्त्रीको स्वेच्छाचारितालाई न्यायपालिकाले नियन्त्रण गर्छ। न्यायपालिकाको स्वेच्छाचारितालाई संसदले नियन्त्रण गर्छ। तर राज्यलाई व्यवस्थित र निष्पक्ष रूपले अघि बढाउनका लागि प्रधानमन्त्री, संसद र न्यायपालिका मात्रै पर्याप्त हुँदैनन्। यसबाहेक पनि विभिन्न अङ्गहरूको व्यवस्था संविधानमा गरिएको हुन्छ। यस्ता अङ्गलाई संवैधानिक अङ्ग भनिन्छ। संवैधानिक अङ्गहरू निष्पक्ष, स्वतन्त्र र तटस्थ हुनु लोकतन्त्रको अनिवार्य शर्त हो। उदाहरणका लागि जनप्रतिनिधि छनौट गर्न निर्वाचन आयोगको व्यवस्था गरिएको हुन्छ। निर्वाचन आयोग स्वतन्त्र, निष्पक्ष र तटस्थ भयो भने मात्रै जनताले चाहे अनुसारका प्रतिनिधिहरू शासन सत्तामा पुग्छन्। राज्यका लागि आवश्यक कामदारको छनौट गर्न लोकसेवा आयोगको व्यवस्था गरिएको हुन्छ। राज्य संयन्त्रले गरेको आम्दानी तथा खर्चको विवरणलाई निगरानी गर्न महालेखा नियन्त्रकको व्यवस्था गरिएको हुन्छ। राज्य संयन्त्रमा रहनेहरूले अधिकारको दुरुपयोग गर्न नसकुन्, भ्रष्टाचार गर्न नसकुन् भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको हुन्छ। यस्ता संवैधानिक अङ्गहरू निष्पक्ष, स्वतन्त्र र तटस्थ प्रभावकारी भए भने मात्रै लोकतन्त्रको प्रतिफल जनतामा पुग्छ। तर हाम्रो देशमा संवैधानिक अङ्गहरूलाई दलको भर्ती केन्द्र बनाइएको छ, जसका कारण लोकतन्त्र कागजमा सीमित हुन पुगेको छ। अहिलेको जस्तो दलीयकरण भन्दा त राणा शासन वा शाही शासन नै ठिक भन्ने जनाआवाज बढ्दै जानुको कारण यही हो। आखिर किन प्रभावकारी हुन सकेनन् त संवैधानिक अङ्गहरू? संविधानमा त्रुटि भएको हो कि कानुनमा? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
संवैधानिक परिषद विधेयक अलपत्र, किन पारित हुन सकेन विधेयक? संवैधानिक अङ्ग कि दलको भर्ती केन्द्र बनाउने नियत? कसरी हुर्मत लिँदैछ लोकतन्त्रको? संसदको अधिकार दललाई दिने षड्यन्त्र। संवैधानिक अंगहरुलाई निकम्मा बनाउने षड्यन्त्र विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, लोकतन्त्र भनेको सत्तामा रहने व्यक्तिहरूले आफ्नो तजबिजले गर्ने शासन व्यवस्था होइन। शासन व्यवस्थाका लागि निश्चित विधि बनाइन्छ। त्यही विधिको अक्षरश पालन सत्तासीनहरूले गर्नुपर्ने हुन्छ। तर हाम्रो देशमा विधि निर्माणकै क्रममा जालझेल हुने गरेको छ। यो जालझेलको सबैभन्दा ज्वलन्त उदाहरण हो संवैधानिक अङ्गका पदाधिकारी नियुक्ति सम्बन्धी विधि र प्रक्रिया। सत्तामा रहनेहरू निरङ्कुश नहुन् र संवैधानिक अङ्गमा सत्ताधारीहरूका हरुवा चरुवा नपुगुन् भनेर संविधानमा विशेष व्यवस्था गरिएको छ। त्यो विशेष व्यवस्था भनेको संवैधानिक परिषद हो। संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्तिमा प्रधानमन्त्री हाबी नहुन् भन्नका लागि संवैधानिक परिषदको व्यवस्था गरिएको हो। संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति गर्नका लागि प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद रहेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था छ भने प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख रहने व्यवस्था छ।
यी 6 जनाले गरेको सिफारिसलाई राष्ट्रपतिले कार्यान्वयन गर्ने प्रावधान संविधानमा छ। तर संवैधानिक परिषदको बैठक कहिले र कसरी गर्ने निर्णय प्रक्रिया के हुने भन्ने मामिलामा भने कानुन अनुसार गर्ने प्रावधान छ। त्यसैले कानुन बनाउने मामिलामा ठूलो जालझेल र चलखेल भइरहेको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक अलपत्र पर्नुको मुख्य कारण यही हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संवैधानिक परिषदको कार्यविधि सम्बन्धी कानुनी व्यवस्था फितलो हुँदा उत्पन्न परिणामका सन्दर्भमा छोटो चर्चा।
लोकतन्त्रको संस्थागत विकास तथा शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गर्न संवैधानिक परिषद गठनको विधि जे जस्तो तय गरिएको छ त्यो आफैमा अत्यन्त समुन्नत छ। तर कार्यान्वयन तहमा भने राजनैतिक दलहरूले गिजोलेर हदैसम्म निकम्मा बनाएका छन्। तटस्थ र स्वतन्त्र विज्ञहरूलाई संवैधानिक अङ्गको पदाधिकारी नियुक्त गर्ने संवैधानिकको मर्मलाई धेरै पहिलेदेखि धज्जी उडाउन थालिएको छ। संवैधानिक परिषदमा जुन जुन पार्टीका व्यक्तिहरू पुगेका छन् उनीहरूले नै संवैधानिक अङ्गका पदाधिकारी सिफारिसमा भागबण्डा गर्ने चलन नेपालमा नयाँ होइन। दलीय भागबण्डाका आधारमा संवैधानिक अङ्गका पदाधिकारी नियुक्ति गर्ने विकृति नहटेसम्म राज्यले लोकतन्त्रको मर्म आत्मसात गर्न सक्दैन भन्ने आवाज धेरै पहिलेदेखि उठ्दै आएको छ। तर यो विकृति सुधार गर्नुको साटो उल्टै संवैधानिक अङ्गमा आफ्नो दलको एकलौटी कब्जा जमाउने प्रयास हुन थालेका छन्। यो प्रयासको थालनी 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री भएपछि केपी शर्मा ओलीले गर्नुभएको हो। नेपालको संविधान 2072 जारी भएपछि सबभन्दा पहिले तयार गरिएको कार्यविधिमा संवैधानिक परिषदको बैठकमा अल्पमत र बहुमतको व्यवस्था थिएन। सबै सदस्यको उपस्थितिमा सकेसम्म बहुमतद्वारा निर्णय गर्ने प्रावधान थियो। तर संवैधानिक अंगहरूलाई आफ्नो कब्जामा लिएर देशमा निरङ्कुश शासन गर्ने अभिष्टका साथ तत्कालीन प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो। प्रधानमन्त्रीले जसलाई चाह्यो उसैलाई संवैधानिक अङ्गको पदाधिकारी नियुक्त गर्ने गरी अध्यादेश ल्याएर त्यति बेला ओलीले एकलौटी नियुक्ति गर्नुभयो। त्यसैले कतिपय संवैधानिक अङ्गलाई एमालेको जनवर्गीय संगठन समेत भन्न थालियो। ओलीको बहिर्गमनपछि पनि यो विकृतिलाई निरन्तरता दिएको छ। पछिल्लो पटक संशोधन भएको ऐन अनुसार बैठक बस्न अध्यक्ष र कम्तीमा 4 सदस्य उपस्थित भए मात्र गणपूरक संख्या पुगेको मानिन्छ। यसपटकको संशोधनको आशय पनि प्रमुख प्रतिपक्षी दलको नेता बैठकमा नआए पनि निर्णय गर्न सकिन्छ भन्ने देखिएको छ। तर सत्तारूढ दलबीच नै भागबण्डा नमिल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठक गर्न चाहिरहनु भएको छैन। महालेखा परीक्षक पद रिक्त भएको एक वर्षपछि मात्रै पदपूर्ति गरिएको छ। अन्य विभिन्न संवैधानिक अङ्गमा पनि करिब 4 दर्जन पद रिक्त छन्। संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक परिषद विधेयक अलपत्र, किन पारित हुन सकेन विधेयक? संवैधानिक अङ्ग कि दलको भर्ती केन्द्र बनाउने नियत? कसरी हुर्मत लिँदैछ लोकतन्त्रको? संसदको अधिकार दललाई दिने षड्यन्त्र। संवैधानिक अंगहरूलाई निकम्मा बनाउने षड्यन्त्र विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्त गर्न नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। तर संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि भनी संविधानमा स्पष्ट लेखिएको छैन। यसका लागि कानुन र नियमावली बनाउने व्यवस्था संविधानमा गरिएको छ। तर संविधान जारी भएको 10 वर्ष पुग्न लाग्दा समेत संवैधानिक परिषदको कार्यविधि सम्बन्धी कानुन र नियमावली बनाइएको छैन। अहिलेसम्म पनि 2066 सालमा बनेको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन सक्रिय छ। यसैगरी 68 सालमा बनेको संवैधानिक परिषद कार्यविधि नियमावली सक्रिय छ। संविधानभन्दा पुराना यी ऐन तथा नियमावलीहरूलाई पनि सत्तासीनहरूले अध्यादेश मार्फत संशोधन गर्दै आफ्नो स्वार्थ अनुसार दुरुपयोग गर्दै आएका छन्। धेरै ठूलो दबावपछि एक वर्षअघि सरकारले 2066 सालमा बनेको कानुन संशोधनका लागि विधेयक दर्ता गरेको थियो। 79 फागुन 12 गते सरकारले प्रतिनिधि सभामा दर्ता गरेको यो विधेयकको नाम हो संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक। तर संसदमा दर्ता भएको एक वर्ष बितिसक्दा पनि यो महत्त्वपूर्ण विधेयक पारित हुन सकेको छैन। अहिलेसम्म अलपत्र छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ किन अलपत्र भयो यो महत्त्वपूर्ण विधेयक, राजनीतिक दलका स्वार्थहरू के कसरी बाँझिएका छन् भन्ने सन्दर्भमा छोटो चर्चा।
2079 फागुन 12 गते प्रतिनिधि सभामा दर्ता भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको मुख्य मर्म हो संवैधानिक परिषदको निर्णय, प्रक्रिया र गणपूरक संख्या। विधेयकमा संवैधानिक परिषदको निर्णय, प्रक्रिया र गणपूरक संख्यामा संशोधन प्रस्ताव गरिएको छ। संवैधानिक परिषदको बैठकमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भएमा परिषद बैठकको गणपूरक संख्या मानिनेछ भन्ने व्यवस्था राख्न प्रस्ताव गरिएको छ। यसअघि अध्यक्ष र कम्तीमा 4 जना अन्य सदस्यहरू उपस्थित भएमा परिषदको लागि गणपूरक संख्या पुगेको मानिनेछ भन्ने व्यवस्था रहेको थियो। त्यस्तै संवैधानिक परिषदको बैठकका निर्णयमा सहमति कायम हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गर्न सकिनेछ भन्ने व्यवस्था पनि विधेयकमा राखिएको छ। विवादको मुख्य जड यही हो। प्रतिपक्षले यो प्रावधान स्वीकार गरेको छैन। यतिबेला यो विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा पुगेर अड्किएको छ। राज्य व्यवस्था समितिको बुधबारको बैठकमा गाँठो फुकाउने प्रयास गरियो तर सहमति हुन सकेन। राज्य व्यवस्था समितिको बुधबार बसेको बैठकमा पदेन सदस्यका रूपमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सरकारका प्रवक्ता समेत रहनुभएकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा उपस्थित हुनुहुन्थ्यो। सहमति जुट्न नसकेपछि समितिका सभापति रामहरि खतिवड़ाले सबै सदस्यलाई आफ्नो पार्टीसँग समन्वय गरेर आगामी बैठकमा उपस्थित हुन आग्रह गर्नुभएको थियो। सत्तारूढ नेकपा एमाले र नेकपा माओवादीका सांसदबीच कुरा बाझिएपछि संवैधानिक परिषद सम्बन्धी विधेयक अड्किएको छ। संवैधानिक परिषद विधेयक अलपत्र, किन पारित हुन सकेन विधेयक? संवैधानिक अङ्ग कि दलको भर्ती केन्द्र बनाउने नियत? कसरी हुर्मत लिँदैछ लोकतन्त्रको? संसदको अधिकार दललाई दिने षड्यन्त्र। संवैधानिक अंगहरुलाई निकम्मा बनाउने षड्यन्त्र विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, देशका लागि अत्यन्तै महत्त्वपूर्ण संवैधानिक परिषद सम्बन्धी विधेयक संविधान निर्माण भएको लामो समयपछि मात्रै संसदमा दर्ता गरियो। तर संसदमा दर्ता भएको एक वर्ष बितिसक्दा पनि विधेयक अलपत्र अवस्थामा छ। यस्तो हुनुको मुख्य कारण के हो, यसमा दोषी को हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। राज्य व्यवस्था समितिको बुधबारको बैठकमा बोल्ने अधिकांश सांसदहरूले यो विधेयक अलपत्र हुनुमा दलका शीर्ष नेताहरू नै दोषी रहेको बताएका छन्। सर्वसम्मतबाट गर्ने कि बहुमतका आधारमा गर्ने भन्ने विषयमा सहमति नजुटेपछि संवैधानिक परिषद सम्बन्धी विधेयक रोकिएको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बैठकमा कुन पार्टीका सांसदले के कस्ता तर्क राखे, गृहमन्त्रीको जवाफ के रह्यो भन्ने सन्दर्भमा छोटो चर्चा।
नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले संवैधानिक परिषदको बैठकको गणपूरक संख्या एकिन हुनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री सहितलाई वा प्रधानमन्त्री बिनाको संख्यालाई बहुमत मान्ने भन्ने विषयमा सहमति जुट्न नसकेको बताउँदै यो विषय शीर्ष नेताहरूले टुङ्ग्याउनु पर्ने सुझाव दिनुभयो।
यो 50% र 51%को विवाद मात्रै हो नि। यो जेसुकै जे ल्याए पनि यो दुईवटा विषय मात्रै हो क्या। एउटा चाहिँ गणपूरक सङ्ख्या चाहिँ 50% मान्ने कि 51% मान्ने एउटा विषय, अर्को चाहिँ के अरे निर्णय गर्दाखेरि बहुमत चाहिँ 50% मान्ने कि 51% मान्ने भन्ने त्यति डिबेट त त्यो दुईवटा विषय त्यही दुईवटा मात्रै होइन। त्यही यो दुईवटा विषयमा चाहिँ मैले नलुकाइकन भन्दाखेरि हाम्रो अध्यक्षज्यू र हाम्रो प्रधानमन्त्रीज्यू र अरू चाहिँ के अरे नेताज्यूहरू पनि सहमति गरेर चाहिँ यसरी चाहिँ एउटा सहमतिमा पुग्नुपर्ने हो। यो सहमतिमा पुगियो है, या त 50% मान्यो भन्नु पऱ्यो उहाँहरूले, या त 51% मान्यो तिमीहरू यसरी जाऊ भनेर भन्नु पऱ्यो। अनि हामी सौहार्द रूपले यहाँ भोटिङ नगरिकन सर्वसम्म यो चाहिँ संवैधानिक परिषद विधेयक पास गऱ्यौँ भन्ने ठाउँ पुग्नुपर्छ। त्यसको लागि आज टाइम बाई गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। एउटा कुरा डिबेटको कुराकानी गरिरहँदाखेरि चाहिँ लामो कुरो छँदै थिएन नि।
बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद हृदयराम थानीले संवैधानिक परिषदलाई आफू अनुकूल बनाउने गलत परिपाटी बसेको बताउनुभयो। उहाँले संवैधानिक परिषदका काम कारबाही राष्ट्रिय सहमतिबाट हुनुपर्ने भए पनि त्यसो हुन नसकेको र सत्तारूढ दलका बीचमा हुने भागभण्डा नमिलेका कारण विधेयक पारित हुन ढिलाइ भइरहेको बताउनुभयो। उहाँले परिषदले गर्ने हरेक निर्णयहरू सर्वसम्मतिले गर्नुपर्ने पक्षमा आफूहरू रहेको भन्दै यसैलाई पारित गरेर जान सरकारलाई चुनौती दिनुभयो।
परिषदको बैठकमा पेश भएका प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनुपर्छ भन्ने पक्षमा म छु। ल मान्नुहुन्छ? मेरो त्यही परिस्थिति हो अहिले। किन भन्दाखेरि को मान्छे, म अब धेरै जाँदिनँ, को मान्छे नियुक्ति गऱ्यौँ हामीले? हामीले नियुक्ति गरेका मान्छेले राइट प्लेस राइट के भने भयो कि भएन? तपाईँको त्यो काम छ कि छैन? आज अहिले कोट्याइन को कहाँले काम गरेको छ? खल्तीबाट मान्छे ल्याएछ, हालेको छ, मुलुक चलाउन लागेको छ। मान्नुहोस्, जनतामा इम्प्रेसन राम्रो छैन हामी राजनीति गर्ने मान्छेको।
मैले बारम्बार भनेको छु, यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले, हिजोको सरकार पनि बचाऊ, अहिलेको सरकार पनि बचाऊ। आज वास्तवमा पार्टीहरूको अवस्था के छ, आज नेताहरूको अवस्था के छ? आज एकातिरका डेमोक्रेसीका कुरा गर्छौँ, काम गर्छौँ, अटोक्रेसी र के का कुरा गरिरहेछौँ हामी। त्यसैले म आग्रह गर्न चाहन्छु, यदि मुलुक सुधार्ने हो, देश बनाउने हो भने, कसैको हिक्मत छ भने सर्वसम्म निर्णय गर्ने उपदफा 6लाई समाताउँ त ल सकिन्छ, सकिँदैन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेश प्रसाद पाण्डेले संवैधानिक परिषदमा आउने व्यक्तिहरूको मापदण्ड र चरित्रको सम्बन्धमा विधेयकमा नै उल्लेख गरेर ल्याउनु पर्ने बताउनुभयो। उहाँले विधेयकलाई सर्वसम्मतिका साथ पारित गर्नुपर्नेमा जोड दिनुभयो।
यो संवैधानिक परिषदमा आउने व्यक्तिहरूका उनीहरूको क्राइटेरिया, उनीहरूको चरित्र सबै कुरा समेत पनि यो ऐनमा उल्लेख भएर ल्याउनुपर्छ भन्ने लाग्छ। यो संविधानसँग पनि सम्बन्धित होला, त्यस्तो होला। त्यसो हुनाले अहिले राम्रै कुरा उठ्या छ, सहमतिले नै जाउँ। यसमा चाहिँ नि सरकारमा त ठेगानै हुँदो रहेछ नि त, होइन? ठेगानै हुँदो रहेछ। वैशाख 21 गतेभन्दा अगाडि अर्कै थिए, वैशाख 21 गतेभन्दा पछाडि अर्कै थरी आए, फेरि एक डेढ महिनामा अर्कै थरी हुन सक्छन्। यो ठेगान नभएको परिस्थिति छ है हाम्रो। त्यसो भएको हुनाले म सरकारमा भए बेला मेरो अनुकूल बनाऊ भन्ने यो चाहिँ कदापि नसोचौँ। अनुकूल हुँदो रहेछ, परिस्थिति बेला बेलामा बदलिरहँदो रहेछ। त्यसो भएको हुनाले यो कुरालाई ध्यानमा राखेर हामी सहमतिले नै जान सक्ने र यो ऐनलाई पूर्णत त्यो आमूल परिवर्तन गर्न सक्ने गरी बनाएर लिएर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
बैठकमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताउनुभयो। संवैधानिक परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने र सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा र निर्णयहरूमा सर्वसम्मति नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने गृहमन्त्री लामिछानेले अडान राख्नुभयो।
परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला होइन, तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
अर्को दिन बढाउँला नि।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप 6 को उपस्थितिलाई, हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। वीरेन्द्र दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर त सजाय नै तोक्ने कुरा लग्यो, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु।
त्यस्तै बैठकमा नेपाल सरकारकी प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिले आफ्नो पार्टीको प्रधानमन्त्री भएका कारण आफूले त्यस्तो नभएको प्रस्ट्याउँदै प्रधानमन्त्री पदलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री शर्माले विधेयक पनि परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउने गरी ल्याइएको बताउनुभयो।
बहुमत अध्यक्ष सहितको कि बहुमत अध्यक्ष बाहेक भन्ने यति सानोमा मात्रै।
आखिरमा अध्यक्षले बैठक नबोलाइकन बैठक पनि हुँदैन होला, होइन? त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्षसहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर न भयो, होइन? बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने कुरा त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त, होइन? यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भएर सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि उठाएको थियो छलफल। त्यसलाई के गर्ने त, त्यसलाई अलिकति हामीले कतिपय यति पर्सेन्ट सदस्यहरूले माग गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नि भन्ने मलाई लाग्छ। अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णय प्रधानमन्त्री जो त्यो अध्यक्ष हुन्छ परिषदको, त्यस प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रा निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्ट्याब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो भएको कुरा हो, त्यो भएर हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ। त्यो अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई के अरे कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ।
संविधानमा जारी हुनुभन्दा निकै पहिले बनेको संवैधानिक परिषद सम्बन्धी कानूनले नयाँ संविधानको मर्म पक्रिन सकेको छैन। यो कानूनलाई गलत व्याख्या गर्ने गरिएको छ। प्रधानमन्त्रीले बेइमानी गर्न सक्ने ठाउँ साबिकको कानूनमा छ। प्रतिपक्षी दलका नेता राजधानी बाहिर गएको अवस्थामा छोटो सूचना दिएर संवैधानिक परिषदको बैठक बोलाउने विकृति छ। अध्यक्ष तथा सबै सदस्यहरूको उपस्थितिमा बैठक बस्ने र सर्वसम्मत निर्णय गर्नुपर्ने मर्म संविधानले बोकेको छ। तर कानून बनाउँदा गणपूरक संख्या तथा बहुमतले निर्णय गर्ने प्रावधान राखिएको छ। यही प्रावधानका कारण प्रधानमन्त्रीलाई जालझेल गर्ने र आफ्ना झन्डे कार्यकर्ता नियुक्त गर्न बाटो खुलेको छ। संवैधानिक परिषद विधेयक अलपत्र, किन पारित हुन सकेन विधेयक? संवैधानिक अङ्ग कि दलको भर्ती केन्द्र बनाउने नियत? कसरी हुर्मत लिँदैछ लोकतन्त्रको? संसदको अधिकार दललाई दिने षड्यन्त्र। संवैधानिक अंगहरुलाई निकम्मा बनाउने षड्यन्त्र विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदको मुख्य जिम्मेवारी संवैधानिक अङ्गका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्नु हो। संवैधानिक परिषदको सदस्यमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता गरी 5 जना रहने प्रावधान छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, महालेखा परीक्षक, मानवाधिकार आयोग, महिला आयोग, आदिवासी जनजाति आयोग र राष्ट्रिय समावेशी आयोग लगायतका संरचनालाई संवैधानिक अङ्ग मानिएको छ। संवैधानिक अङ्गमा सरकारको नियन्त्रण तथा निर्देशन चल्दैन, बरु सरकारलाई निर्देशन तथा नियन्त्रणका लागि संवैधानिक अङ्ग स्वतन्त्र हुन्छन्। संवैधानिक अङ्गहरूले संविधान र कानुन बमोजिम तटस्थ, स्वतन्त्र र स्वायत्ततापूर्वक आफ्नो कर्तव्य निर्वाह गर्न पाउनु लोकतन्त्रको सबैभन्दा ठूलो मर्म हो। यो मर्मलाई जोगाउनका लागि संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्तिमा दलीयकरण हुनु हुँदैन। यसैका लागि संवैधानिक परिषदको व्यवस्था गरिएको हो। संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्तिको सिफारिस मन्त्री परिषदले गर्दा संवैधानिक अङ्गहरू सरकारको लाचार छाया जस्तो बन्ने र लोकतन्त्र सङ्कटमा पर्ने भएकोले 6 सदस्य संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीशलाई पनि सदस्य राख्ने परिकल्पना गरिएको हो। यसैगरी सभामुख, उपसभामुख तथा राष्ट्रिय सभाका अध्यक्षले दल परित्याग गर्ने परिकल्पना पनि यसैका लागि गरिएको हो। हाम्रो संविधानको मर्म अनुसार 6 सदस्य संवैधानिक परिषदमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता बाहेक अरू 4 जना गैर दलीय हुन्छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
संवैधानिक परिषद विधेयक अलपत्र, किन पारित हुन सकेन विधेयक? संवैधानिक अङ्ग कि दलको भर्ती केन्द्र बनाउने नियत? कसरी हुर्मत लिँदैछ लोकतन्त्रको? संसदको अधिकार दललाई दिने षड्यन्त्र। संवैधानिक अंगहरुलाई निकम्मा बनाउने षड्यन्त्र विशेष। द न्यूज रिभ्यू.